नेपाल के प्रधानमंत्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरलैंड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या भइसक्यो। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो।
यस्ताको के कुरा गर्ने बाबु, यिनीहरू मान्छे हुन्न भने। मैले नै यो ट्रिटमेन्ट गर्दाखेरि मैले जम्मा 5 लाख लिएको, मैले 14 लाख तिरेँ, पुग्यो मेरो र घर लिलाम भयो मेरो। राजनीतिलाई यहाँ धन्दा बनाइयो नि त, राजनीति धन्दा होइन नि त। पहेँलो लुगा मात्रै लगाएर हुने हो र, तर यहाँ चाहिँ पहेँलो लुगा लगाउने अनि ठगी गर्ने, यति बदनाम गराएर छोडिदिन्छन् त्यो धर्मलाई। त्यो धर्म भन्न पनि मान्छेलाई अफसोस लाग्छ भोलि। हामीले लोकतन्त्र चाहिँ ल्यायौँ, अनि लोकतन्त्र ल्याएपछि लोकतान्त्रिक आचरण संस्कार चाहिएन। मेरै प्रोफाइल पिक्चर बनाएर 7-8 वटा मलाई नै रिक्वेस्ट आउँछ, देखिरहेको हुन्छ, अन्तर्वार्ता लिँदा लिँदै कुटाकुट गर्छन्, गर्छन् गर्दैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सरकारले सामाजिक सञ्जाल नियमन विधेयक जुन हिसाबले अगाडि ल्यायो, संविधानले के प्रश्न पारेको छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ। तर अहिले सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित रहेर 1 करोड जरिवाना, 5 वर्षसम्म कैद, त्यसलाई नियमनको नाममा कतै कठोर बन्दै गइरहेको छैन। सरकार सामाजिक सञ्जालबाट आत्तियो अथवा यसलाई नियन्त्रण जरुरी थियो, यो हदसम्म चाहिँ ठिक भएन, के लाग्छ डाक्टर साहब?
अब म त आफूतर्फ नै यो विषयलाई आत्मसमीक्षा गर्न भन्न चाहन्छु, किनभने मैले त डे वानदेखि भनेको जुन हरकत हामीबाट भयो त्यसले हामीलाई यहीँ पुर्याउँछ भनेर। अब यो हप्ताको मात्रै कुरा गर्ने भने उनीहरूले चाहिँ प्रधानमन्त्रीलाई पनि मारिसके,
स्वयं प्रधानमन्त्रीले नै गुनासो गर्नुभयो, आइसियुका फोटो ल्याएर के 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 गरे भन्दै,
भर्खरै प्रधानमन्त्रीको मृत्यु भनेर चाहिँ मेरो सुरेन्द्र केसी फ्यान क्लब भन्ने रहेछ फेरि त्यहाँ।
अर्कोले कसले बनायो थाहा छैन।
अब त्यो सुरेन्द्र केसी फ्यान क्लब भनेको के हो मलाई नै थाहा छैन। अब यसलाई नियमन नगरी भयो त। मैले हिजो पनि भने मेरै प्रोफाइल पिक्चर बनाएर 7-8 वटा मलाई नै रिक्वेस्ट आउँछ, डाक्टर सुरेन्द्र केसीको फ्रेन्ड रिक्वेस्ट मलाई नै आउँछ। अनि यसलाई चाहिँ नियमन नगरी भयो त। मुख छोड्ने, मनपरी गर्ने, अङ्ग देखाउने, फलानु गर्ने त भएकै छ, अनि यसलाई रेगुलेट नगरी भयो त। म आफू यही समुदायमा जोडिएको हुनाले योभन्दा बढी चाहिँ म भन्नु उपयुक्त ठान्दिनँ, किन मेरो त नैतिक धर्म पनि होइन। जसले मलाई सुरेन्द्र केसी बनायो तिनीहरूलाई नै रेगुलेट गर्नुपर्छ, दमन गर्नुपर्छ त म कसरी भन्न सक्छु। तर आत्मसमीक्षा हामीले गर्नुपर्छ। स्व अनुशासन नै डेमोक्रेसीको बच्ने आधार हुन्छ। यसमा कसैले त यसो गर त उसो गर भनेर हुँदैन, तर अनुशासित त सबैले हुनुपर्यो, त्यसका सीमाहरू जम्मैले बुझ्नु पर्यो।
हजुर,
त्यो उल्लङ्घन गर्दै गरेको अर्काको व्यक्तिगत मामलामा जाने, पारिवारिक मामलामा, आजभोलि त डर लाग्न थालिसकेको थियो कि मलाई त, कसले के गरिदिने हो, कति बेला के गरिदिने हो। अब हकको सिस्टम आएको छ आजभोलि, गाला जोड्ने सिस्टम आएको छ, सँगै बसेर चिया खाने कुरा त पुरानै भइहाल्यो। अब कसले कति बेला के भनिदिने हो र के झोसिदिने हो, अनि कसले के खिचिदिने हो, कुन एङ्गलबाट खिचिदिने हो, कसरी खिचिदिने हो,
त्यसका त कानुनी प्रावधान अहिले नभएको होइन नि डाक्टर साहब। साइबर कानुन त आकर्षित भएकै छन्, बोलीका आधारमा नि यी कतिपयलाई पक्रिएकै परिस्थिति हो। इभन यी आशिका तामाङ भन्नेलाई अहिले पक्रेको विषयलाई लिएर पनि चर्चा परिचर्चा भइरहेकै छ। त्यो कानुन पर्याप्त नभएको होइन, यो त नियन्त्रणमुखी हुन लाग्यो सरकार भन्ने खालको गुनासो आयो।
अनि त्यो सरकार त जहिले पनि निरङ्कुश हुन्छ नि त, सरकार जहिले पनि निरङ्कुश हुन्छ र सर्वसाधारण चाहिँ जहिले पनि स्वतन्त्रता प्रेमी हुन्छ। तर यहाँ चाहिँ स्वच्छन्दता बढी हाबी भयो क्या। जस्तो देखिरहन्छ अन्तर्वार्ता लिँदा लिँदै कुटाकुट गर्छन्, गर्छन् गर्दैन।
अच्छा,
त्यो कहाँबाट आएको प्रवृत्ति हो त त्यो?
होइन। अब चाहिँ अब त्यही त्यो सचिन परियार भन्नेलाई, त्यो भेलु बाजे भन्नेलाई, अनेक किसिमका त्यहाँ बाजेहरू छन्, ती बाजेहरूलाई जसरी प्रस्तुत गरियो त्यो त अलिकति सीमा उल्लङ्घन भएकै स्थिति हो नि त। अब हाम्रो बिचमा कति पात्रहरू आए होइन, कति प्रवृत्तिहरू आए, बिचरा तिनीहरूको दोषै केही छैन, तर तिनीहरू अपराधी जस्तो चाहिँ उभ्याइयो। धेरै हदमा सोसियल मिडियालाई प्रयुक्त बनाइयो नि त त्यहाँ,
अब यसको नियमन एउटा पाटो रहला, तर विश्व बजारमा जे खालको स्वतन्त्रताको अभ्यास र युवा पुस्ताको जे खालको अपेक्षा चाहना त्योभन्दा बाहिर रहेर यो गरिस् भने 25 लाखदेखि 1 करोड यो नियन्त्रण उन्मुख हुन्छ, सरकारले चाहेको सो नियममा पुग्छ अथवा खबरदार यो गरिस् भने भन्ने कोणबाट जान सक्छ डाक्टर साहब।
होइन। त्यो त उसको बुद्धि हो, उसको बुद्धि अनुसार ऊ आयो होइन। अघि मैले भने ऊ त राज्य भन्ने त आफै एउटा निरङ्कुश संरचना हो नि त राज्य भनेको त होइन। उसले चाहिँ त्यसरी म यसलाई रेगुलेट गर्छु भनेर सोच्यो, यो उसको कुरा भयो होइन।
राज्य चाहिँ जहिले गर्न चाहन्छ अनि त्यसमा रहेकाहरूको सम्मति विमति डाक्टर साहब, जस्तो 3 फागुन 2077 मा काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल व्यवस्थापनको नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, युवाहरू सजग गर्नुहोस् भनेर एउटा विशेष अपिल जारी गरेका रहेछन् त्यति बेलाको सरकारले प्रयत्न गर्दा। अब अहिले त यो सरकारको प्रमुख खम्बा काङ्ग्रेस, ऊ त लोकतन्त्रको हिमायती भन्छ, अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो then हो भन्नेले यो लिएर आउनु चाहिँ कतिको पऱ्यो?
होइन, यो मिल्दैन। जस्तो उनीहरू कस्ता छन्, जस्तो भनौँ न, अब यही विश्वप्रकाशकै कुरा गरिरहँदाखेरि अब अहिले चन्द्र भण्डारीहरूको, शेखर कोइरालाहरूको, शशाङ्क कोइरालाहरूको, विगत समयमा झलनाथ खनाल सरकारमा हुँदाखेरि केपी ओलीहरूको, अब अहिले चाहिँ माकुनेहरूको आफैले अध्यादेश ल्याएर पार्टी फुटाए। अब अहिले अध्यादेश ल्याउनु चाहिँ अलोकतान्त्रिक हो होइन भन्ने। अब योगेश भट्टराईहरू अध्यादेश ल्याउनु हुँदैन भने संविधानमा किन व्यवस्था गरेको त? अब मैले भने त्यसो भने संविधानमा व्यवस्थै नभएको कुन धारालाई टेकेर केपी ओलीले हाउस विघटन गरेर हिजो तिमीहरूले केपी ओलीलाई नै दुत्कार्यौ, यति वर्स्ट शब्दमा गाली गलोज गरेको छ, अहिले तिमीहरू किन हामीलाई गाली गर्छौ भन्दा यस्ताको के कुरा गर्ने बाबु? यिनीहरू मान्छे हुन् र भने
अध्यादेशको विषयमा त्यत्रो प्रश्न खडा भयो। काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले 2078 सालको वैशाख 21 गते एउटा प्रेस वक्तव्य जारी गरेर संसद छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ, काङ्ग्रेस भत्सना गर्दछ भनेर विज्ञप्ति जारी गरेका।
गर्दछ। अब त्यसै कारण मैले भनेको यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम, मैले पटक पटक जोड दिने कारण यो हो नि त। जस्तो गुड गभर्नेन्स यिनीहरू भन्छ, गुड गभर्नेन्स भने यिनीहरूले कति प्रोजेक्ट चलायो होला, कतिवटा देश घुमे होला, के के नियम कानुन ल्यायो होला, सबै कुरा ल्यायो होला नि त। गुड गभर्नेन्सको one of the major factor भनेको चाहिँ लोकल समुदायसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भन्ने चाहिँ बुझाइ हो गुड गभर्नेन्सको। अब अहिले जुन हामी ताप्लेजुङमा देखिरहेछौँ पाथिभराको छ त त्यहाँ लोकल समुदायसँग सहकार्यको प्रवृत्ति हाबी छ त त्यहाँ। सरकारलाई सोध्यो भने हामी ठिक गरे विकास निर्माण पनि गर्न नदिने, यिनीहरू विकास विरोधीहरू भन्ने कुरा आउँछ। अब त्यस कारण यो जुन पक्ष विपक्षबाट चाहिँ प्रस्तुत गर्ने जुन प्रवृत्ति हाबी छ, पक्ष विपक्ष होइन, मूलभूत एउटा संस्कार र परिपाटी कसरी निर्माण गर्न सकिन्छ। जस्तो मैले भनेको छु नि त, हामीले लोकतन्त्र चाहिँ ल्यायौँ, अनि लोकतन्त्र ल्याएपछि लोकतान्त्रिक आचरण र संस्कार चाहिएन। कम्युनिस्ट भन्यौँ, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण संस्कार चाहिएन। अब यहाँ केहीमा पनि हामीले विकास गर्न सकेनौँ, किनभने आफूलाई भए भयो। जस्तो केपी ओलीले पनि त्यो हाउस विघटन गर्दा वरिपरि जे जे हरकतहरू गरे गजब थियो नि त त्यो। अब आफ्ना 5जनालाई मन्त्री नदिँदा, ती 10 भाइलाई मन्त्री नदिँदाखेरिको रोदन र नेकपाको विभाजन थियो। आफ्नालाई 5जनालाई नदिने, मधेसवादी दलको नाममा 14जनालाई मन्त्री बनाइदिए। अब ल 14जना मन्त्री चाहिँ मधेसी दललाई दिन सक्दा आफ्नै दलका 3जना दिए के फरक पर्ने त? 10जनासम्म 11जना दिए पनि अझै कम छ, तर म भन्दैछु 3जना देऊ 4जना देऊ नि त। त यो कहाँबाट आउँछ त यो? त्यसकारण जब हामी मूल्य मान्यतामा जाँदैनौँ, जब हामी जुन परिपाटी अपनाएका छौँ त्यो परिपाटी, जस्तो कोही धार्मिक भनिसकेपछि उसँग धार्मिक आचरण अपेक्षित छ नि त। त्यो पत्रकार भनिसकेपछि पत्रकारका जुन मिनिमम इथिक्सहरू के हुन् त, आचार संहिता के हो त, प्रेस काउन्सिलले के भन्छ त, आफूलाई गुरुले कसरी पढाएको छ त? हिजो नपढाएको भन्ने कुरा त होइन होला। चरित्र हत्या गर्न पाइन्छ त, त्यो पढाउँदैन त। एउटा टिभी थियो, मलाई नै विषय बनाएर एउटा समाचार एउटा रिपोर्ट के गरिरहेको रहेछ। 2 दिन पछाडि मलाई नै फोन गर्यो, तपाईँले एउटा चाहिँ यहाँ हामीसँग बोल्नुभयो, के बोल्ने तिमीहरू, मलाई नै धज्जी उडाएर हिँड्छौ, अनि तिमीहरूसँग नै मैले के बोल्ने, के भन्ने तिमीहरूलाई, तिमीहरू बेमान रहेछौ भन्यो भने प्रसारण गर्दैन होला, तर तिमीहरू त बेमान रहेछौ नि त भने मैले। अनि उनले चाहिँ यो त खोइ कसरी चिप्लेको नि डाक्टर साहब, यो हाम्रो नीति अन्तर्गत भएको होइन, यो कसरी भयो भन्दै थिए। अब यहाँ रेगुलेट नगरी भयो त।
अनि यो रेगुलेटको पाटोमा चाहिँ आफूले गर्दाखेरि चाहिँ त्यो ठिक डाक्टर साहब, भलै त्यो काम ठिक होला, अर्कोले गर्न आँट्यो भने चाहिँ बेठिक। जुन विश्वप्रकाशहरूको आवाज हिजो चाहिँ त्यसरी विज्ञप्ति नै जारी गर्थे, अहिले त फेरि चुप लाएर बसेको छ नि त, बोल्दैन नि त।
हो, त्यसैले यो दोहोरो मापदण्ड पनि अपेक्षित हुँदैन लोकतन्त्रमा। पारदर्शी हुनुपर्छ र जवाफदेहीपूर्ण हुनुपर्छ। अब हामीले त सिद्धान्त भनिदिने हो। अब सिद्धान्त भन्दै गर्दाखेरि चाहिँ हामीले के पनि भनेको भनेदेखि आफू जे कुराको पक्षपाती हो त्यो अनुसारको आचरण हामीले गर्नै पर्छ, के नगऱ्यो भने त्यो पाखण्ड हुन्छ।
अब सोसल मिडियाको एक खालको कन्ट्रिब्युसनमा डाक्टर साहब, जुन पछिल्लो एउटा उदाहरण हेरौँ, चितवनमा जुन सीसीटीभी फुटेज यदि त्यो सार्वजनिक नभएको थियो भनेदेखि त त्यो पीडित भएको युवा पीडित भइराख्ने रहेछ, त्यो प्रहरीको ज्यादती भइराख्ने रहेछ एउटा। दोस्रो, अब सामाजिक अभियन्ता भनिने आशिका तामाङले जे खालको हरकत त्यही सोसल मिडियाकै बलमा गरेको हो, त्यसैलाई एक्सपोज भइसके पछाडि कारवाहीको दायरामा पुगेको घटना त उहिलेकै पनि थियो नि। अब अहिले चाहिँ हतकडी लगाएर एक जिल्लापछि अर्को जिल्ला घुम्यो, दुईवटा जोडेर हेर्दा चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब त्यो अब जस्तो आशिका तामाङले जति गरेकी छिन् त्यसको कुनै सीमा हुनुपर्छ वा पर्दैनमा हामी के भन्छौँ त? यो पनि त एउटा प्रश्न हो नि त। अब उनले जो जे गरिरहेका थिइन् होइन, त्यो मलाई लाग्छ अलिकति सीमा उल्लङ्घन भइरहेको थियो त्यहाँ। जस्तो दुर्गा प्रसाईको कुरा पनि त्यही थियो। जस्तो अहिले काठमाडौँ तपाईँले भरे नै तपाईँ अनुगमन गर्नुहोस् काठमाडौँ उपत्यकामा, मलाई लाग्छ 20% घरहरू अहिले घर भाडामा भन्ने तपाईँ टुलेट देख्नुहुन्छ। हरेक पाँचौँ घरमा एउटा घरमा तपाईँ टुलेट देख्नुहुन्छ। दुर्गा प्रसाईले त 3 वर्ष अगाडि भनेको कुरा थियो, त सुन्यो त कसैले? दुर्गै प्रसाईलाई लखेट्ने कुरा भयो। त दुर्गा प्रसाईले लखेट्ने कुराले कहाँ पराकाष्ठा पायो त भन्दा जब उनले सीमा अलिकति उल्लङ्घन गरे, कतिपय ठाउँमा उनी फकट पनि बोलिदिन्थे। कम्बोडियाको प्रकरण अब डरलाग्दो किसिमले आयो, अरू कुराहरू पनि आए होइन। अब यसमा काहीँ न काहीँ नियन्त्रण जरुरी थियो, काहीँ न काहीँ सीमा जरुरी थियो।
त्यसको हद कुन भन्ने पनि छ नि। जस्तो आशिका तामाङ जो उसले गरेका कामहरू व्यक्तिगत प्रयोजनको लागि चाहिँ थिएनन्, फाइदा लिने थिएनन् होला, उनको शैली चाहिँ त्यही खालको देखियो होला, जनजाति शैली नै देखियो होला। त्यसमा उनले माफी मागिसके पश्चात अब बच्चाको माउलाई त्यसरी चाहिँ हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्ला घुमाउनुभन्दा अबदेखि यो नगर्नु भनेर अथवा केही गरेर टुङ्गाउन सकिन्थ्यो होला, कुशासनको पराकाष्ठा भयो भन्ने पनि आवाज उठेको छ।
अब म यसमा चाहिँ तटस्थ नै बस्न चाहन्छु, किनभने यासिका तामाङलाई दुत्कार्नुको त्यत्रो अर्थ के हुन्छ र? किनभने समाजमा जे यासिका तामाङले एजेन्डा उठाएकै थिइन् ती मानिस दण्डनीय चाहिँ थिए, तिनीहरूलाई काहीँ न काहीँ सबक सिकाउनु जरुरी चाहिँ थियो। तर हामीले जुन विधिको शासनको प्रणाली अपनाएका छौँ, यो विधिको शासनको प्रणालीमा सीमा उल्लङ्घन गर्ने हो भनेदेखि त्यो हाम्रो तर्फबाट भएको पनि अतिवाद हुन जान्छ। हुनलाई त कुनै अफिसमा गयो भने पनि कुनै फाइल स्वचालित हुँदैन, कसैले ठिकसँग काम गर्दैन, कोही पनि जनताप्रति लोयल छैन, कसैले जनतालाई मान सम्मान गर्दैन, त्यो त हामी देखिरहेछौँ नि त। यसको मतलब अनि मुखै छोड्नुपर्छ, कठालै समात्नुपर्छ त हुन सक्दैन।
यो 15 दिनमा मेरा पनि नेपाल सरकारका अड्डा अदालतहरूसँग चाहिँ आवागमन भए। यति निराशा हुन्छ त्यहाँ जाँदाखेरि, यति चाहिँ गैर जिम्मेवार बोली वचनहरू तिनीहरूका हुन्छन्, त्यो कल्पना पनि एउटा सभ्य समाजमा त्यो अपेक्षितै छैन। हामीले लोकतन्त्र त ल्यायौँ, अघि पनि भनियो, तर हाम्रो आचरण काहीँ पनि लोकतन्त्र भनेको त जनताप्रतिको लोयल्टी होइन, अब नियम कानुनप्रतिको प्रतिबद्धता, विधिको शासन, यो हो नि त। अब ऊ आफूलाई कहिले पनि मालिक भन्न तल ठान्दैन, तर ऊ मालिक कहिले पनि होइन नि त। हामीले तिरेको करबाट तलब भत्ता खाने व्यक्ति हो। हामी जाँदाखेरि त ऊ जुरुक्क उठेर हजुर मैले के सेवा गरौँ भन्नुपर्ने यो थियो, भन्छ त कसैले त्यस्तो? कसैले पनि फाइल स्वचालित, कुनै पनि फाइल स्वचालित हुन्छ त नेपालमा? भाइले नै त्यहाँ जाँदा कति क्षति बेहोर्नु पर्यो ल भन्नु त। चोरी त व्याप्त रहेछ नि त। कति लाखको मोटरसाइकल थियो त्यो भन्नु त?
3 लाख,
3 लाख होइन? अब अहिले किन्नु पर्यो भने
अहिले त 3,24,000 कि 34,000 पुगिसक्यो।
एउटा पत्रकारको जो मरेर बिचरा खुन पसिना गरेर आफ्नो जो गर्छ, अब त ऊ त फुटपाथमा आइपुग्यो नि त। अनि यो कहाँबाट आएको हो त यो? भनेपछि कुशासन छ देशमा। सीसीटीभी के हो? सीसीटीभी भनेको त्यसो भने त्यो पनि पत्ता लाग्नु पर्यो नि त।
पत्ता लगाउनलाई निवेदन त दिएकी छिन् एउटा सांसदले, आउँछ कि आउँदैन थाहा छैन।
अब यहाँ चाहिँ सिंहदरबारभित्र मुसाले खायो भन्छन्, यहाँ चाहिँ समस्या हो नि त। चितवनको एउटा फेला पर्यो, उनीहरूलाई के फेला पार्नु थियो फेला पारे, तर जहाँ फेला नपारी हुँदैन त्यहाँ त मुसाले खाइहाल्छ फेरि। भनेपछि कुशासन व्याप्त छ, जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति व्याप्त छ। त्यसपछि यासिका तामाङले नै चाहिँ गर्नु किन नहुने भन्ने कोण त्यहाँबाट आयो। अब अहिले एउटा अर्को कोण के आइरहेछ भने कत्रो कत्रो अपराध गर्नेलाई चाहिँ हतकडी नलाग्ने, उनलाई चाहिँ किन अब ल भनौँ न त्यो हतकडी त आपत्तिजनक छ, किन हतकडी लाउनु पर्यो? के गरेको छ र त्यत्रो? मुखै त छोडेको हो, हतकडी लाउनुपर्छ? अनि अरू कैयौँलाई त यसो गरेर हात चलाउँदै हिँड्छन् त, अनि फुलको माला पनि लाउँछन् अझ।
सजाय खेपिसके पछाडि फेरि सान अर्को हुन्छ, फेरि जितेर आउँछन्, सेलो ठोक्नुपर्छ। डाक्टर साहब, यो सबै गाइड गर्ने राजनीतिले होला। अब अहिले चाहिँ राजनीतिको सर्वोच्च पद पार्टीको अध्यक्ष हुन्छ अथवा देशको राष्ट्रपति। हाम्रो देशमा पनि राष्ट्रपति त्यो पनि एक टर्म होइन, टु टर्म भइसकेको व्यक्ति विद्या भण्डारी। अहिले जे हिसाबमा उहाँले शीतल निवासको गरिमा र ओज प्राप्त त्यो पदले प्राप्त गरिसक्नु भएको थियो, त्यहाँबाट निस्किसके पछाडि पनि यसो गाउँतिर गए चोरायो भन्छन् भन्ने उहाँहरूकै नेताहरूकै प्रतिक्रिया छ। त्यसमा किन लालायित, किन त्यति धेरै उत्कट चाहनाले उहाँलाई गाइड गर्दैछ र राष्ट्रपति पद पनि गैर राजनीतिक होइन, पत्रकारै सम्मेलन गरेर म चाहिँ राजनीतिमा फर्किन्छु भनेर देश दौडामा निक्लिराख्नु भएको छ।
अब रहर त्यत्रो छ, फर्किन दिउँ न त। अनि अब हामीले निर्णय गरौँ, अब के भन्ने भनेको नि यिनीहरूलाई, अब के कुनै शब्द नै के भन्ने त। अब जसले टन्न खाइसक्यो, अगायो, तृप्त भयो, पर सोफामा बसेको छ, कैयौँले खान चाहिँ बाँकी छ, लाइनमा लागिरहेछन्, ऊ के भन्छ भने अझै म खान्छु। अब यसको लागि के उत्तर हुनसक्छ त?
आजको दिनबाट मैले राज्यबाट लिने सेवा सुविधा केही पनि लिइनँ भन्ने घोषणा त फेरि हुँदैन। पूर्व राष्ट्रपतिको रूपमा उहाँलाई आजीवन यो देशले त पालिराख्नु पर्ने छ। उहाँलाई मात्र होइन, अरूलाई पनि त्यही हो। फेरि भिभिआइपी नै हजुरले नै पटक पटक भनिदिइराख्नु भएको छ, तथ्याङ्क आएको छ, झन्डै 5000लाई त हेरिराख्नु पर्ने रहेछ यो देशले।
अब केही शब्दै हुँदैन कि। अब केही भन्यो भने अर्काका स्वास्नी छोरा छोरीको हुर्मत लिने भन्छ तल कमैया चाहिँ फेरि हो कि। अब यो हामीले भनिराखेको कुरा चाहिँ यो प्रवृत्ति हो नि त। टु टर्मको सिस्टम गरौँ, आलो पालोको सिस्टम गरौँ, राइट म्यान राइट प्लेसको सिस्टम गरौँ भन्ने कुरा त छोरी बुहारीसँग सम्बन्धित छैन नि त। छोरी बुहारीसँग सम्बन्धित कुरा चाहिँ के भने छोरीहरूको पनि क्रम हुनु पर्यो नि त, वरीयता हुनु पर्यो, विज्ञता हुनु पर्यो, योग्यता हुनु पर्यो। यो हाम्रो भनाइ हो नि त। तर यो यहाँ देखिएन। जस्तो अहिले चाहिँ परराष्ट्र मन्त्री छिन्, उनी कुन हैसियतले उनी परराष्ट्र मन्त्री छिन् भन्नु त? त्यहाँ त्यस्तो हुन्छ? कुनै एउटा नेता स्वास्नी भन्दैमा त्यस्तो पनि हुन्छ?
भविष्यको प्रधानमन्त्री भनेर हिजै प्रचार प्रसार गरिसकेका छ।
भने प्रधानमन्त्री हौन् केही छैन, प्रधानमन्त्री पोलिटिकल हो, त्यसमा मैले आपत्ति जनाइनँ। एजेन्डा लिएर जाने हो, ती जनताबाट अनुमोदित भइसकेपछि त्यो चाहिँ पोलिटिकल पोस्ट हो। त्यसमा जस्तो केपी ओली, त्यसो केपी ओली 10 क्लासे छन्, किन केपी ओली भनिन्थ्यो होला नि त, त्यो भनिँदैन क्या, किनभने त्यो पोलिटिकल पोस्ट हो। तर प्राविधिक मन्त्रालय त पोलिटिक्सले चलाउँदैन नि त। अब प्राविधिक परराष्ट्र मन्त्रालय प्राविधिक मन्त्रालय हो, अर्थ मन्त्रालय प्राविधिक मन्त्रालय हो, भोलि IT ministry होला जस्तो विज्ञान प्रविधि मन्त्रालय छ होइन। एउटा कम्प्युटर चलाउन जानिँदैन अनि कसरी IT minister भइन्छ त त्यहाँ? त्यसकारण मेरो भनाइ के भने जस्तो चाइनामा पनि म के सुन्छु भने 60% मिनिस्टरहरू चाहिँ क्याबिनेटमा IT इन्जिनियरहरू छन् अरे त्यहाँ 60%। अत विज्ञान र प्रविधिको युग हो नि त यो त। अब यतापट्टि आउँदाखेरि अब यही समस्या भयो नि त। अब अहिले आएर अब यो जे गरे नि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने कुरा आयो। अब मैले अस्ति पनि भने होइन, अब धनराज गुरुङकै कुरा आयो होइन। अब कानुन मन्त्री भइसकेको व्यक्ति कसरी दुत्कार्थे त हिजो केपी ओलीलाई? अब अहिले केपी ओलीकै झोला बोकेर हिँड्छन्। त मोरल एथिक्स भन्ने चिजै निर्माण गरेनौँ क्या हामीले। जसले जे गरे पनि हुने, जति विश्वास ल्याए पनि हुने। साउथ एसिया त नाङ्गो लाग्छ क्या मलाई, खुल्लम।
रोगै हो साउथ एसियाको यो खालको पार्टी सिस्टम, यो खालको पद्धति चाहिँ साउथ एसियाभित्र रोगै हो डाक्टर साहब।
हजुर हजुर,
वंशवाददेखि अनेक कुराहरू जे देखिन्छ।
यो जस्तो अनइथिकल के वंशवाद र अनइथिकल एकदम मलाई मन नपर्ने चाहिँ खुल्लम खुल्ला अर्काको स्वास्नी हत्याउने अनि सेलिब्रिटी भएर हिँड्ने, खुल्लम खुल्ला अर्काको लोग्ने हत्याउने अनि सेलिब्रिटी भएर कसरी मिल्छ त्यस्तो? मैले आज फकटबाट भन्दिनँ, घिन लागेर के सुन्दा सुन्दा हेर्दा हेर्दा। अनि नक्कली बिहा गर्ने अनि भोलिपल्ट चाहिँ डिभोर्सको प्रक्रियामा लाग्ने, अन्त कसरी सेलिब्रिटी हुन्छ त्यो? अनि मुद्दा खेपेको खेपे खेपेको खेपे 10 वर्ष त्यो मुद्दामा जाने, फेरि अदालतले कहिल्यै निर्णय नगर्ने, कहिल्यै क्या। खुल्लम खुल्ला शक्तिशालीले चाहिँ कमजोरको श्री सम्पत्ति हत्याउने अनि त्यो विषय अदालतमा जाने। त्यो द्वारिका होटलको म नाम लिइराखेको हुन्छु नि त, 60 वर्ष भइसक्यो, कुनै मुद्दा 60 वर्ष पनि हुन्छ? कानुन व्यवसायीहरूले कुन मुद्दा खेप्नुहुन्छ कुन मुद्दा खेप्नु हुँदैन, कुनै छ्यान विवेक नहुने, अनि कमाइ खाने भाँडो बनाइदिने क्या। यस एकदम प्रताडित भइयो क्या। न्यायका उपभोक्ताले पनि समुचित न्याय पाएनन्, रोगीहरूले पनि समुचित उपचार पाएनन्, ऋणीहरूले पनि समुचित ब्याज धनको व्यवस्थापन गरिएन, जतिले ब्याङ्कले चाहिँ जतिले पनि हुने। यो खालको जुन आचरण हामीले गऱ्यौँ नि, यो त लोकतान्त्रिक संस्कार त होइन नि त। यो कुनै कृषि विकास ब्याङ्कले दिने चाहिँ ब्याज 1% 2%मा आउँदो रहेछ क्या एडिबीबाट। उसले यहाँ चाहिँ 25%सम्म तिर्ने त मै यहाँ जिउँदैछु।
सेवा शुल्क भनौँ, रिन्यू भनौँ, के भनौँ,
मुख्य चाहिँ त्यो डब्लुआर त्यो
ब्याजको प्याज जोडिहाल्ने,
ब्याजको ब्याज क्या, चक्रवर्ती ब्याज मुख्य चाहिँ त्यो देखेँ मैले समस्या त्यहाँको, चक्रवर्ती ब्याज। मैले नै यो ट्रिटमेन्ट गर्दाखेरि मैले जम्मा 5 लाख लिएको, मैले 14 लाख तिरेँ, पुग्यो मेरो र घर लिलाम भयो मेरो। अब उनीहरू अहिले चाहिँ मिटर ब्याजी भनेर कुनै के भनेर तल अर्को के अरे यो दुर्गा प्रसाईले भनेको के लघुवित्त लघुवित्त भनेर हिँड्छन्। यो मिटर ब्याजी र लघुवित्त भन्ने एक कृषि विकास ब्याङ्क हो जो राजधानीमा छ।
त्यो एउटा मानक भयो। 28वटा यी वाणिज्य ब्याङ्कहरू नै हुन्।
त्यो त एउटा भनाइ मात्रै। यो खालको जुन व्यवहार भइराखेको छ, हामीले भनेको चाहिँ के भने गलत हो तर व्याप्त छ नि त। सोसियल मिडियाको हामी कुरा गरिरहेछौँ, गलत हो तर व्याप्त छ। त्यसकारण
त्यही सोसल मिडियाबाटै दुर्गा प्रसाईले जे जे सार्वजनिक गरे, कतिपय कुराहरू अनइथिकल पाटोमा पनि गयो होलान्। त्यही सोसल मिडियाबाटै अघि पनि चर्चा गरिसक्यो आशिका तामाङदेखि, त्यही सोसल मिडियाबाटै रासोपा त यही सोसल मिडियाबाट उदाको पार्टी पनि भनिरहेका छन्। ती घटनाक्रमहरू देखेर पनि राज्य संयन्त्र चाहिँ नियमनको नाममा अलिक कठोर दण्डात्मक पद्धतिभित्र छिर्न खोजेको डाक्टर साहब?
होइन, ऊ त मैले भने उसको चरित्र अनुसार कि जस्तो आमा बाबुहरू जहिले पनि कुन रवैयामा कुन रुखमा हुन्छन् त घरमा, त्यो सत्ता हो नि त, आमा बाबु भनेको सत्ता हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने उसले कडी कडाउ नगर्ने हो भनेदेखि त्यो घर सञ्चालनै गर्न सकिँदैन। आमा बाबु कडा थिएन न हामीहरू यहाँसम्म आयौँ, नत्र भने म एउटा भारी बोक्नेको छोरो म कसरी यहाँसम्म आइपुग्न सक्थेँ त? त्यो आमा बाबुको कडापनको फाइदा मैले लिएँ नि त। कडापन भनेको आमा मेहनत गर्नुहुन्थ्यो, पसिना बगाउनुहुन्थ्यो, बाबुले चाहिँ त्यो पसिनासँग आफूलाई तादात्म्यता राख्दै कसरी चाहिँ छोराछोरीको जो गर्ने भन्ने यही नै थियो सपना। त्यो सपनाले हामीलाई, उनीहरूको सपना त कहिले पूर्ति भयो, आमा बाबुको सपना कहिले पूर्ति हुन्छ र? त्यही आइआइटी बाबाको कुरा आइरहेछ नि त अहिले कुम्भ मेलामा। कत्रो सपना थियो होला आमा बाबुको, छोरो त्यस्तो निस्क्यो।
गौतम बुद्धलाई कम्पेयर गर्यो भने नि डाक्टर साहब फेरि
अब गौतम बुद्ध को चाहिँ अब कसरी त्यो घटना भएको थियो भन्ने अब हामीलाई राम्रोसँग थाहा छैन होइन। तर कति कुरा चाहिँ अपवाद हुन्छन् होइन, कति सोसियल साइन्समा कति कुरा एक्सेप्सनल्ली घटित भएका हुन्छन्। गौतम बुद्ध जस्तो त फेरि अर्को त जन्मेन एसियामा होइन, तर गौतम बुद्धको राज्य पनि विनष्ट भयो, त्यो एकाएक विनष्ट भएको थिएन होला, कति कुराहरू त्यहाँ पनि जोडिन्थे होला। त 2500 वर्ष पुरानो कथा भएको हुनाले त्यसलाई पुष्टि गर्न, थप व्याख्या गर्न पनि सजिलो हुँदैन। यीहरू नै हामी यही वीरेन्द्रको वंश विनाश, हिजो अस्ति भएको घटना, हाम्रो आँगनमा भएको घटना होइन, त्यो कसरी भयो हामी नै भन्न सक्दैनौँ। यसले यो भन्छ, उसले ऊ भन्छ, रटट भटटले अर्कै भन्छ। बिचरा तारानाथ राणाभाटको राजनीति मात्रै चौपट भयो त्यही रटटले। यस्तो हुन्छ। अनि के गल्ती थियो र? तारानाथ राणाभाटले पुरा जीवन लोकतन्त्रको लागि न्यौछार गरे, आखिरी चाहिँ त्यो खोइ के भयो त अहिले? त्यो यस्तो हुन्छ। त्यस कारणले पारदर्शी हुनु पर्यो, न्यायोचित हुनु पर्यो। Every dog has a day भनेर भन्छ नि, सबै कुत्ताहरूलाई चाहिँ दिन दिनु पर्यो क्या। तर यहाँ चाहिँ मोटे कुकुर भनौँ न, अब भोटे कुकुर भन्यो भने त बात लागिहाल्छ होला, मोटे कुकुरहरूले मात्रै हत्याए, यस्तो भयो नि त।
त्यो छोडिने परिस्थिति पनि अब छैन राजनीति त्यो हेर्दाखेरि पनि। खैर यतैपट्टि चाहिँ यो माओवादीको भातृ सङ्गठनमा चाहिँ जुन खालको परिस्थिति, त्यो मतपेटिका नै हाइज्याक भएर हेडक्वार्टरसम्म पुगेछ डाक्टर साहब। त्यहाँ जे दृश्य देखिँदैछ कम्युनिस्ट पार्टीभित्रको त्यो स्वाभाविक दृश्य हो अथवा एउटा भातृ सङ्गठनको त्यो मतगणनामा किन यस्तो परिस्थिति देखिन्छ डाक्टर साहब?
त्यो कम्युनिस्ट पार्टी भन्ने त कुरै भएन। कम्युनिस्ट पार्टीमा त त्यस्तो मतपेटिकाको अभ्यासै हुँदैन, त्यो चाहिँ मोरल र इथिक्सले चल्छ। कम्युनिस्ट इथिक्स भनेको त धेरै माथि हुन्छ नि त। यही व्यवहारले गर्दाखेरि कम्युनिस्ट भन्ने बित्तिकै मान्छे हाँस्छ। कम्युनिस्ट भनेको त्यो हो जसले छोरी पनि भन्दैन, चेली पनि भन्दैन, त्यो हो। र सबैभन्दा बढी चाहिँ छोरी चेलीको सम्मान गर्ने, साथीको श्रीमतीको सम्मान गर्ने कुनै विचार छ भने त्यो कम्युनिस्ट हो। तर अभ्यास ठ्याक्कै उल्टो भयो। साथीसँग साथीको श्रीमती सँगै लगाउन सक्ने स्थिति भएन, अभ्यास त्यस्तो भयो नि त। त्यस कारणले पहिलो कुरा यो कम्युनिस्टसँग सम्बन्धित छैन। दोस्रो कुरा चाहिँ उनीहरूभित्रको जुन अस्वस्थ प्रतिस्पर्धा हो, त्यो अस्वस्थ प्रतिस्पर्धाको एउटा नमुना हो त्यो। यसको मञ्चन चाहिँ पहिल्यै चितवनमा प्रचण्डको छोरीको लागि मतपेटिका मतपत्र टोकेरै च्यातेरै अभ्यासमा ल्याइसकिएको स्थिति छ र तिनीहरूकै कार्यकर्ताको वरिपरि यो हरकत भइराखेको छ। अब तिनीहरूलाई लाज लाग्नुपर्ने यस्तो आचरण गर्नुभन्दा अगाडि। अब अघिदेखि हामी भनिरहेछौँ नि त होइन, यो कारणले यस्तो भयो कि अब हामी सामाजिक सञ्जालको कुरा गरिरहेछौँ। अब यो कुन हरकत हो यो? स्वस्थ प्रतिस्पर्धा गर्नु, पारदर्शी बनाउनु र एउटा मोडल देखाइदिनु पर्नेमा उनीहरू नै त्यस्तो कुरा गर्छ। यिनै मान्छे हुन् भोलि चाहिँ नीति निर्माणमा पुग्ने, निर्वाचन आयोगमा पुग्ने, चुनावमा प्रतिस्पर्धा गर्ने मान्छे यिनीहरू नै हुन् नि। म अहिले पनि सम्झिन्छु क्या, हाम्रो त्यही चाबेल क्याम्पसको एकजना युवा अहिले मन्त्री नै छ होइन, मन्त्री पनि धम्क्याएर भयो, चुनाव पनि धम्क्याएर जित्यो भनेर मैले सुने। यो अभ्यास उसले क्याम्पसमा विद्यार्थी युनियनमा गर्थ्यो। अब हामी सोसियल मिडियालाई रेगुलेट गर्न गइरहेछौँ,
बोल्न पाइन्छ भन्थे नि त यिनै नेताहरू हिजो, खबरदार आवाज थुन्नी भन्थे, अनि अब
त्यसलाई त मैले निरपेक्ष रूपमा बुझिनँ। बोल्न पाइन्छको मतलब जे पनि बोल्न पाइन्छ चाहिँ होइन, स्वतन्त्रताको मतलब स्वच्छन्दता पनि। म चाहिँ पूर्णतः आत्मालोचक एउटा पोजिसनबाट चिजलाई बुझ्नु, किनभने हामीले पनि छिद्र दिएका छौँ क्या। जस्तो अन्तर्वार्ता लिँदा लिँदै उत्तरदातालाई नै बक्सिङले हान्ने भने के हो, त्यो त सोसियल मिडिया हामीले देख्यौँ नि त। अब उत्तर दिँदा दिँदै भने जस्तो प्रश्न भएन भनेर बुमसुम फालेर माइक साइक फालेर हिँडेको पनि हामीले देख्यौँ भने त सिमाना त हामीले क्रसै गरेको छ। कमल थापा जस्तो व्यक्तिले तपाईँ मलाई प्रश्न सोध्ने लायक व्यक्ति नै होइन भनिदिनु भयो, सुहाउने कुरै थिएन, उहाँ आफै सञ्चार मन्त्री हो। यो प्रश्न त अलिकति अमिल्दो छ त बाबु, कस्तो प्रश्न गरिरहनु भएको छ तपाईँ भने पनि त समस्याको समाधान हुने कुरा हो नि त। कैयौँ ततममा पनि हामी सुनि नै रहेका छौँ।
चुनावकै मुखमा भोलि यसो उछिटिँदाखेरि आइलागेको पद पनि गएकै पनि छन्।
अब भनेपछि हामी सही मान्छे हौँ चाहिँ म भन्दिनँ, हामी गलतै मान्छे हौँ भन्छु म। तर एक्सट्रिममा जानु चाहिँ उचित हुँदैन, त्यो एक्सट्रिममा जानु पनि गलतै हो भन्छु म। हामीले परिघटनाहरूबाट चाहिँ सिक्ने हो क्या, त्यो पद्धति हाबी भएन। खास गरी दलहरूले चाहिँ यो पद्धति, जस्तो यो एमाले विभाजन ताका नै यिनै शेरबहादुरले हो नि त। अब सुमर्ने त माकुने र प्रचण्डहरू नै हुन्। हजुर जसरी पनि प्रधान, अघि तपाईँ कम्युनिस्ट के के भन्नुभयो, अब कम्युनिस्ट भए कम्युनिस्ट पार्टी भाँडेर कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउँथ्यो होला त, यस्ता फटा पनि कम्युनिस्ट हुन्छन् त। यो त कम्युनिजमसँग सम्बन्धित कुरा नै भएन। उनीहरूको नाम कम्युनिस्ट छ त्यो कुरा हो, तर विश्वज्योति सिनेमा हलको मालिकको नाम गरिबदास छ, मेरो सुमी टेलरको नाम चाहिँ धनिक राम छ। धनिक राम राख्दैमा धनी भइने, गरिबदास राख्दैमा गरिब भइदिने हो भनेदेखि त दुनियाँको विधि विधान नै अर्को हुन्थ्यो होला। त्यस कारण मुख्य कुरा चाहिँ आचरण र व्यवहार हो नि त। हाम्रो आचरण र व्यवहार के छ त, निरङ्कुश प्रणालीमा पनि कहिलेकाहीँ चाहिँ उचित स्वतन्त्रताहरू मान्छेले भोग गरेका हुन्छन्। जस्तो चाइनामै भनौँ न, त्यो त एकदलीय प्रणाली हो। त्यो एकदलीय प्रणालीभित्र पनि उनीहरूले समाज व्यवस्थालाई व्यवस्थापन गर्न सके क्या। मैले हिजो पनि एउटा मकाउको साथीसँग भेट भइरहेको थियो त्यहाँ पुतली सडकमा, मैले त्यो थप सोधेँ, अब चाइना, हङकङ, मकाउ, अब ताइवान त स्वतन्त्र भएर बसेको छ, त्यो चाइनाकै पार्ट हो, तर मकाउ र हङकङ त एब्सोल्युटली पार्ट अफ चाइना हो नि त। तर मेनल्यान्ड चाइनाको लागि लिएको भिसा मकाउ पनि काम दिँदैन, हङकङमा पनि काम दिँदैन। हङकङको लागि अलग लिनुपर्छ, चाइनाको लागि अलग लिनुपर्छ, मकाउको लागि अलग लिनुपर्छ। चाइनाले यो व्यवस्था गर्यो। र हङकङमा चाहिँ ब्रिटिसले छोडेकै विरासत कन्टिन्यू छ, मकाउको आफ्नै छ। अब चाइनाले एकदलीयता अन्तर्गत पनि यस्तो किसिमको सुविधा अवसर र आर्थिक समृद्धि उपलब्ध गरायो, चिनिया जनतालाई थप असन्तुष्टिको एउटा गुन्जाइस अलि साँघुरो भयो। किनभने पुरै युरोप जस्तो छ नि त चाइना त, मान्छेलाई चाहिएको त त्यही त रहेछ नि त, मोज मस्ती, खानपिन, रहन सहन। अब कम्युनिस्ट कन्ट्री भनेका छन्, अब सुरक्षित प्रस्टिट्युसन बजारमा एभाइलेबल छ। कस्तो कम्युनिस्ट व्यवस्था होला त त्यो? कम्युनिस्ट व्यवस्थामा त्यो कल्पना नै गरिँदैन। सुरक्षित, सबैभन्दा सुरक्षित यौन व्यवसाय कहीँ छ भने त्यो चाइनामा छ। अनि के चाहियो त? अब खालि के के मनमा लागेको चाहिँ बोल्न पाइँदैन होला, त्यो चाहिँ पक्का होला, तर बाँकी त मान्छेलाई चाहिएका कुराहरू त उपलब्ध छन्, समृद्धि छँदैछ।
यौन कुण्ठा पालेर हिँड्नु परेन, रोजगारी इत्यादिमा अब समृद्धि नै भइसकेपछि त सहजै होला। अब मैले खुद पोहोर मात्रै देखेँ मैले उसमा यो एम्स्टर्डममा, अब अहिले पनि चाहिँ यौन व्यवसाय खुल्ला छ त्यहाँ, दिदीबहिनीहरूलाई सोकेसमा राखेर स्विमिङ कस्ट्युम लगाएर चाहिँ प्रस्तुत गरिन्छ त्यहाँ। मैले त्यो एम्स्टर्डममा पनि देखेँ, ब्रसेलमा त मैले 10 वर्ष अगाडि नै देखाएको थिएँ, म छक्क लागेको थियो। के भन्ने त, सबभन्दा समृद्ध देश हो नि त बेल्जियम पनि, यौनै व्यवसाय गर्नुपर्ने किन त फेरि? अरू व्यवसाय गरेर नहुने? रोजगारी भत्ता दिँदो हो, बेरोजगारी भत्ता दिँदो हो, स्वास्थ्य उपचार त दिन्छ दिन्छ, सबै ग्यारेन्टी छ नि त त्यहाँ त। शिक्षा स्वास्थ्य त ग्यारेन्टी छ, रोजगारी पनि ग्यारेन्टी छ, अनि फेरि त्यहाँ जानुपर्ने चाहिँ फेरि किन त? बुझ्न बाँकी कति कुराहरू, तर त्यो व्यवस्था मैले त्यहाँ देखेँ। त्यसकारण हामीले चाहिँ कुनै परिपाटी नै निर्माण गरेनौँ के कस्तो हो त यहाँ? न हामीले वरीयतालाई मान्यौँ, न विज्ञतालाई मान्यौँ, न योग्यतालाई मान्यौँ, सम्पूर्ण कुरा चाहिँ बिग्रेर गइरहेछ। अझै भनौँ न, त्यो न्यु रोड चाहिँ फुटपाथ विस्तार गर्न खोजे, त्यो फुटपाथ विस्तारमा अवरोध हाल्नुपर्ने के कारण थियो लगाउनु त? अब सडकमा ल्याएर चाहिँ आमसभा गर्छ सत्ताधारी दल, त्यो कुन तर्कले त्यो मिल्छ? अनि ऊ सोसियल मिडियामा चाहिँ नियमन गर्नुपर्छ, हामी त यस्तो व्यवहारमा नियमन गर्नुपर्छ भन्छौँ। तिमीहरूको चाहिँ संयमित हुनुपर्छ, टु टर्म सिस्टममा आउनुपर्छ, तिमीहरूको सम्पत्तिको जाँच गरिनुपर्छ, परिवारवाद चाहिँ रोकिनुपर्छ, यस्तो पनि कानुन चाहियो भन्छौँ हामी। हाम्रा पर्सपेक्टिभहरू यिनीहरू छन्, तर त्यो उनीहरूको पर्सपेक्टिभ हो, उनीहरू त्यसरी नै आइराखेका हुन्छन्। यदि यो उनीहरूको आचरण मन परेको छैन हामीलाई भने हामी प्रतिनिधि फेरौँ न त, आफूलाई मन परेको परिपाटी त्यहाँ ल्याउँ, जुन चाहिँ सुशासन आधारित हुन्छ, विधिको शासनको अनुकूल हुन्छ र सामाजिक न्यायमुखी हुन्छ। यी हुन् नि अहिलेका एजेन्डाहरू त। तर हामी एजेन्डामा छँदै छैनौँ। अब विद्यार्थी क्रान्तिकारी जस्तो विद्यार्थी युनियनमा चाहिँ ब्यालेट बक्स अपहरण भयो भन्ने कुरामा हामीले डिबेट गर्नु पर्यो भने त अब हामीले त भविष्य पनि, क्रान्तिकारी युनियन भनेको त भविष्य हो नि त हाम्रो। यी बुढा नेता भएनन् भनेर हामी आलोचना गरिरहेछौँ, युवा नेताहरूको हालत यो छ भनेपछि हामीले कहाँबाट आशा गर्ने त? बुढो त्यस्तो छ, नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि, नाति त्यही हो, त्यो त्यस्तो छ, हजुरबा यस्तो छ, अनि आशा गर्ने ठाउँ खोइ त? अनि यिनीहरूले ल्याउने चाहिँ कानुन व्यवस्था र यिनीहरूले ल्याउने नीति नियम हाम्रो भावनाको अनुकूल हुने भनेर हामीले अपेक्षा गरेको हो भने त प्रथम दृष्टिमै गलत छ, त्यस्तो हुनै सक्दैन। त्यसकारण जबसम्म यो नेतृत्व रहिरहन्छ हामीले चाहेको कुरा त के पनि हुँदैन यहाँ। तत्त्व कुरा यो हो र यो कुरा बुझियो भने खास गरी युवा पङ्क्तिले चाहिँ यो कुरामा बहस केन्द्रित गर्यो भने केही कुरा हुने, ऊ त्यस्तो छ। अब आफू हामीले सबै देखिरहेछौँ, सबै रामकुमारी देख्यौँ, योगेश भट्टराई देख्यौँ, गगन थापा देख्यौँ, विश्वप्रकाशको त हामीले अहिले नै चर्चा गऱ्यौँ, अखिल क्रान्तिकारीको कुरा। एउटा नेतृत्व निर्माण गर्नको लागि यो जद्दोज्याद भएको 10 वर्ष भइसक्यो। यस्तोमा समय खर्च गर्नुको सट्टा त उनीहरू उत्पादनमा जानुपर्ने, पुस्तकालयमा बस्नुपर्ने, सफाइ गर्नुपर्ने, त्यो हो नि त काम। तर यसबाट के बुझियो भने यिनीहरूको यो सब गोरखधन्दा हो, गफ गर्ने गफ गर्ने ठुल्ठुला, अनि यो बिचौलियाहरूसँग चाहिँ मिलीभगत गर्ने, कमिसन थुपार्ने, मस्तीको जिन्दगी बिताउने। विद्यार्थी युनियनबाट भ्रष्टाचार सुरु भएको हो नि त यहाँ नेपालमा। सबैभन्दा पहिला चाहिँ युनियन भनेको भ्रष्टाचारको अखडा हो भनेर यिनीहरूले अभ्यास गरे। त्यसपछि यो विस्तारित भएर मन्त्रीसम्म पुग्यो। अब के भन्ने यसमा? अब
अब डाक्टर साहब, अर्को एउटा विषयमा म प्रवेश गर्छु। जे विषयमा संविधान संशोधन गर्न खोजिएको छ, खतरा त त्यसैमा छ भन्ने प्रचण्डको अभिव्यक्ति आयो। प्रचण्डलाई त्यो डर केमा हो कि सत्ता नपाउँदाको हुटुटी अहिले विभिन्न कोणबाट विभिन्न टीका टिप्पणी गरिराखेको डाक्टर साहब?
होइन, उनीहरू जस्तो अब त्यसमा चाहिँ अब यो थ्रेसहोल्डको कुरा त्यहाँ छ कि भन्ने छ होइन।
दुई दलीय सिस्टम ल्याउन आँटे भन्ने छ।
अब हो त्यसको कुरा छ। त्यो भयो भने त आफू त आफ्नो त सान्दर्भिकतै सिद्धिको नि त। अब त्यसमा उनी आत्तिएका हुन् कि? तर मेरो चाहिँ भनाइ के भने यो संशोधनको बाटोमा हामी जाँदै नजाउँ भन्ने मेरो चाहिँ मान्यता त्यो हो। किनभने यसो गऱ्यो भने चाहिँ संविधानभित्र चाहिँ बाढी पस्ने खतरा हुन्छ र के के कुरालाई संशोधन गर्ने, कति संशोधन गर्ने त त मेरो चाहिँ यहाँ चासो हो। अब उनीहरूले चाहिँ कहाँ कहाँ के के, जस्तो अब हामीले समावेशीयतालाई विकृत बनाएको कुरा त सत्य हो। उनीहरूले चाहिँ समावेशीयतालाई आफ्नो स्वास्नी लगेर त्यहाँ हाल्नेलाई समावेशीयता भने, नेताका स्वास्नी प्रपञ्च गरेर त्यहाँ लैजानु, चुनाव हारेका लठुवाहरूलाई राष्ट्रिय सभामा लैजानु, संशोधन गर्ने हो भने अब जस्तो पहिचानको कुरा छ, अब पहिचानवादीहरूले हामीलाई पहिचान भनिरहेछन्, हिन्दूवादीहरू हामीलाई हिन्दू राज्य चाहियो भनिरहेछन्, चित्रबहादुर केसीहरू सङ्घीयतै बोझ हुन्छ यो मुलुकले धान्न सक्दैन भनिरहेछन्। कुन कुन कुरामा संशोधन गर्न चाहन्छन् त यिनीहरू? त्यसकारण यो संशोधन भन्ने कुरा चाहिँ घातक हुन्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। प्रचण्डले चाहिँ आफ्नै लागि यो नै खतरा हो भनेर, किनभने प्रचण्डलाई नचिन्ने कोही छैन नि त। अब यो सबै बिगारेको त प्रचण्डले हो नि त। थपक्कन चाहिँ अढाई अढाई वर्ष शेरबहादुरसँग चाहिँ गठबन्धन गरेर बसेको भए न हामीले केपी ओली बोक्नु पर्थ्यो, न संविधान संशोधनको एजेन्डा आउँथ्यो। त यो सबै बिगारेको कसले हो त? के खान्छन् र के बोल्छन् यिनीहरू म केही पनि बुझ्दिनँ कि कस्तो खाएर यस्तो बोली बोलिन्छ म बुझ्दै बुझ्दिनँ।
यहाँभित्र चाहिँ यो राजनीतिज्ञहरूलाई के फ्याक्टरले काम गरिरहेको छ र उनीहरू अब यी बोलीमा अनि राजनीतिमा आउने चाहनामा डाक्टर साहब कि इभन यी विद्यादेवी भण्डारी पनि अब टु टर्म खाइसके पछाडि अब त्यहाँबाट त सिद्धिसक्यो। विदेशतिर त हामीले हेर्छौँ त्यो टु टर्म पछाडि ऊ आफ्नो काममा फर्केर आफ्नै काम गरिराखेको हुन्छ। यहाँ चाहिँ घुमाइफिराइ फेरि राजनीतिमा आउने चाहना हुन्छ। कतिपयले के भने होइन, विद्यादेवी भण्डारी नै एउटा यस्तो पात्र हो जसले चाहिँ ट्याक्कै यो नेकपा हिजोको त्यसलाई चाहिँ मिलाउन सक्छ, त्यही भएर त्यो पात्रको खोजी अन्तर्गत उनी आउन चाहेको होइन ल्याएको, यी खालका तर्क गर्छन्। त्यसमा कतै तादात्म्यता छ अथवा यी मनगढन्त तर्क हुन सक्छ?
होइन, अब तादात्म्यता होला, तर त्यो उयो न्याय गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने छ नि त। चरम गुटबन्दीको नमुना त विद्या आफै हुन् नि त। हिजैदेखि हामी विद्यालाई चिन्दैनौँ र हामी भने नि। विद्याको एउटै फाइदा के हो भनेदेखि उनी मदन भण्डारीको जीवनसाथी हुन्, बाँकी त केही नै छैन त। विद्या जतिको ल्याकत भएका महिलाहरू त केही नभए 500को त मै नाम गरिदिन सक्छु एमालेभित्र। यो साना प्रधानदेखि सुरु हुन्छ, सानालाई पनि न्याय नगर्ने भनेका त यिनीहरू नै हुन् नि त। त्यसकारण यो कुरा बेकारको हो। अब खालि अब केपी ओली चरम असहिष्णु होइन, प्रचण्डै पनि चरम व्यक्तिवादी, आत्मकेन्द्रित, परिवारवादी देखिरहेछौँ नि त हामी।
त्यो व्यक्तिगत सोच र चाहनाले राजनीतिलाई चाहिँ सधैँ यसरी रुमल्याइराख्ने अनि एउटा गन्तव्य पहिल्याउने बाटोबाट तल राखिराख्ने परिस्थिति चाहिँ कहिलेसम्म सिर्जना होला डाक्टर साहब? यस्तो
अब यो त यो राजनीति भने राजनीतिलाई यहाँ धन्दा बनाइयो नि त। राजनीति धन्दा होइन नि त। जबसम्म राजनीतिलाई धन्दा बनाइन्छ तहिलेसम्म यो भइरहन्छ।
सोच अनुसारै अमुक पार्टीमा जाने कुराहरू उठ्छन्, फेरि थचारिनुपर्छ, अर्को कोही निष्कासन हुन्छ, अर्को कोही पार्टी खोल्छ, अर्को कोही प्रवेश गर्छ। त्यो सबै चाहिँ यहाँ अरू सबै छोडेर राजनीति नै मूल पेसा, व्यवसाय, धन्दा जेसुकै भने पनि त्यसैमा लाग्नुपर्छ, योदेखि बाहेक अरू छैन, अरू सेक्टरमा हुँदैन भन्ने नै सोच विकसित भएको हो डाक्टर साहब।
जस्तो अब आइएमई ग्लोबल ब्याङ्क भन्यो होइन, लक्ष्मी सनराइज भन्यो, अथवा कान्तिपुर फुटेर चाहिँ
नागरिक, अन्नपूर्ण,
नागरिकदेखि अन्नपूर्णसम्म बन्यो होइन। के भएको त यो, किन भएको त यो? यदि त्यो पत्रकारिता हुन्थ्यो भने यो गरिरहनु जरुरी थियो त? यसबाट यी प्रश्न के बुझ्ने, यो उद्योग थियो एउटा, र चाहिँ यो कर्पोरेट हाउस थियो, कर्पोरेट सेयर होल्डरहरूको बिचमा द्वन्द्व हुने गर्थ्यो र आफ्नो सेयरले उनीहरू छुट्टिए। यही त कुरा हो। राजनीति ठ्याक्कै यस्तै भइगयो। अब लक्ष्मी सनराइज भन्नु र माओवादी र एमाले नेकपा बन्नु एउटै कुरा हो त्यो। अब प्रचण्डको हिसाब के थियो भने ओलीको किडनी व्यथा छ मरि, अब त सोसियल मिडियाको यहीँबाट सुरु भएको छ नि त। अब उहाँ रुगा लागेछ प्रधानमन्त्रीलाई, यहाँ प्रधानमन्त्री मरे एमालेभित्र रुवावासी भनिदिन्छन्, आर्जु राणा मरिन् कोनि के स्वागत नेपाल यस्तो टु गर्छन्, शङ्ख बजाउँछन्, सबभन्दा आधुनिक शक्ति हुँ तिनीहरू भन्छन्। अब यसलाई के भन्ने त यसलाई? त्यस कारण राजनीति भन्ने कुरा चाहिँ नेपालमा धन्दा भयो, कमाउने भाँडो।
किन सबै मान्छे राजनीतिमा झुम्मिए भने यहाँ लाभांश मात्रै प्राप्त छ, योगदान गर्नु पर्दैन।
त्यो लाभांशै प्राप्त हुने भएको भएरै अब उपल्लो तहको राष्ट्रको गरिमायुक्त पद पाएका व्यक्ति पनि फेरि अर्को लाभांश प्राप्त गर्नलाई मरिहत्ते गरेका हुन्।
होइन, उनको त अब फलस्वरूप उनीहरूको त कारखानै यही हो नि त। अब यहाँबाट बाहिरिने बित्तिकै त अनि उनीहरू त डिफङ्क्ट भएर गयो नि त। जस्तो प्रथम राष्ट्रपतिकै कुरा गरौँ न, उनको आफ्नै घर छ, 2.5 लाख रुपियाँ भाडामा लगाएका छन्, भाडा बापत अर्को 2.5 लाख असुल छन्, अनि अर्को 2.5 लाख फेरि तलब भत्ता लिँदा हुन्, पेन्सन।
अनि उहाँको त फेरि सम्मानित पदै छ नि त, त्यो पेसा गरेर अर्थोपार्जन गर्दाखेरि त समस्या त छैन, फेरि जानेको पेसा फेरि।
बस। अब अर्थोपार्जनको लागि मात्रै पनि होइन, आफ्नो आफै डाक्टर हुन् नि त, स्वास्थ्यको लागि पनि सुतेर खानु त बेमनासिब हुन्छ नि त। तर सुतेर खाने बानी लागेपछि को गरेर खाओस्। अब यहाँ यिनीहरू सन्दुक रुइतलाई पनि राष्ट्रपति बनाउने भन्छन्, फेरि अर्को एउटा चाहिँ बर्बादीको सपना देख्छन् यिनीहरू। कमसेकम रोगीलाई त राम्रोसँग ट्रिटमेन्ट गरिरहेछन् उनले त्यहाँ बसेर। अब राष्ट्रपति भयो भने त नियमित आँखा अस्पताल जानलाई गाह्रो हुने होला, फेरि सुरक्षा के के भन्छन् यिनीहरूले। त बाहिर यस्तो हुँदैन नि त। जस्तो अलगोर कसको जर्ज बुसको उपराष्ट्रपति हो कि क्लिन्टनको उपराष्ट्रपति हो, अब अहिले उनी युनिभर्सिटीमा लेक्चर गर्दैछन् क्यारे कतै। यी पनि डाक्टर रामप्रसाद राजबाग भन्ने म अहिले पनि सम्झिन्छु, म्यानेजमेन्टका प्रोफेसर थिए किर्तिपुरमा। राजाले चाहिँ स्टेट मिनिस्टर बनाए, फनक फर्केर गए, फेरि लेक्चर गर्थे। यस्तो किसिमको अभ्यास त यहाँ पनि थियो।
त्यसो भए त विद्यादेवी भण्डारीलाई हिजो पार्टीको त्यो रस अब राष्ट्रपति बनाइदिए, बने, अब फेरि त्यो त सिद्धिको, फेरि अध्यक्ष बन्न चाहनु भयो।
अब त्यसै कारण त उनीहरूले चाहिँ राजनीतिलाई राजनीतिक रूपमा बुझेनन् नि त, राजनीतिलाई उनीहरूले पेसाको रूपमा बुझे। अब उनीहरूको पेसा के हो त विद्या भण्डारीको? राजनीति। राजनीति भन्ने के हो त? छल प्रपञ्च, पद प्रतिष्ठा, त्यो राजनीति हो र? छल प्रपञ्च पद प्रतिष्ठा राजनीति हो र?
अब रामचन्द्र पौडेलको पनि अनि अब यो रिटायर भइसके पछाडि फेरि काङ्ग्रेसको सभापति हुनुपर्ने होला।
अब भएर त्यस्तो आकाङ्क्षा देखायो भने त्यो कुरा अनौठो भएन। किनभने अघि मैले भने हामी कस्तो अभ्यास गर्छौँ, हाम्रो अभ्यासै सही भएन, गलत अभ्यासको शिकार हामी भयौँ। लोकतन्त्र मात्रै भनेर हुँदैन, धर्म मात्रै भनेर हुँदैन, धार्मिक आचरण गर्नु पऱ्यो नि त। पहेँलो लुगा मात्रै लगाएर हुने हो र? तर यहाँ चाहिँ पहेँलो लुगा लगाउने अनि ठगी गर्ने यस्तो छ। पहेँलो लुगा लगाएर चाहिँ आफ्नो बन्दोबस्त बाँध्ने, अब यो त धार्मिक आचरण होइन नि त। त्यसपछि धर्म बदनाम भयो, कसैलाई अछुत भनिदियो, मान्छे पनि छुत र अछुत हुन्छ र? महिलाले वेद पढ्नु हुँदैन भनिदियो, अनि महिलाले वेद पढ्नु नहुने बित्तिकै त 50% जनसङ्ख्या त अनपढै रहने भयो नि त। अनि त्यो धर्म थियो र त्यो? त्यहाँदेखि यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्। तर अब हामी यतातिर भएनौँ, हामी कर्मकाण्डतिर लाग्यौँ, विज्ञान प्रविधिलाई पनि हामीले छोड्यौँ। कुम्भ मेला त त्यसको एउटा नमुना छ। यो
भागदौड मच्चेको कुराहरू आइरहेछ डाक्टर साहब। अब
त्यहाँ त के के हुन्छ के के हुन्छ, त्यहाँ त कल्पनै यति उनीहरूले यति बदनाम गराएर छोडिदिन्छन् त्यो धर्मलाई, त्यो धर्म भन्न पनि मान्छेलाई अफसोस लाग्छ भोलि। अब यो धर्मको एउटा आचरण हो र यो। अब उनीहरू अब यसमा अझ धर्म विरोध देख्छन् होला बरु, पार नलाग्ने कुरा क्या यिनीहरू पार लाग्दैन।
डाक्टर साहब अन्तिममा छौँ। अब यो तमाम जे खालका परिस्थिति छन् यसको पार लाग्ने, खास गरी यो राजनीतिक रूपमा चाहिँ सुदृढ सुधार हुने, रवि लामिछानेको जेल यात्रापछि के भन्न थाले अहिले यो केसपछि खास गरिकन भने ए नयाँ आएकालाई तिमी ट्यान्न पारियो भन्ने पुरानोको बुझाइ छ भन्ने कुराहरू गर्छन् र तिनीहरूलाई आउनै दिँदैनन् भन्ने उनीहरूको बुझाइ छ। कसरी पार लाग्न सक्छ डाक्टर साहब यो राजनीतिकै जन्जालबाट चाहिँ समाज र यसलाई राम्रो सुव्यवस्थित वेमा चाहिँ कसरी जान सक्छ?
अब यो त सिम्पल छ, राजनीतिलाई राजनीतिको बाटोबाट जान दिनु पर्यो, त्यो भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। धर्मलाई धर्मको बाटो दिन जानु पर्यो, त्यो चाहिँ नैतिकताको बाटो हो धर्मको, होइन। अब बौद्धिकहरूले चाहिँ बौद्धिकताको बाटो जानु पर्यो, त्यो भनेको चाहिँ अन्वेषण हो, अनुसन्धान हो, बुद्धि हो, विवेक हो। पत्रकारहरूले पत्रकारिताको बाटोमा जानु पर्यो, होइन, त्यो भनेको चाहिँ आधिकारिकता हो, जवाफदेहिता हो। यो बाटोबाट गएर हामी चाहिँ गन्तव्य पहिल्याउनु पर्यो क्या। यहाँ चाहिँ के भन्छ, जसरी पनि एउटा अवसर लिने अनि त्यसबाट आफ्नो बन्दोबस्त बाँध्ने, यो नै सबै कुरा हो भन्ने भयो क्या। अब फलस्वरूप ठुल्ठुला योगीहरू चाहिँ उद्योग चलाउन थाले, पैसा कमाउन थाले। अब ग्ल्यामर्सको दुनियाँमा होइन मेकअप गरेर चाहिँ कथा वाचन गर्ने, सेक्युरिटीको 50 जनाको सेक्युरिटी लिएर हिँड्ने, खुल्लम खुल्ला चाहिँ पैसामा चाहिँ कथा वाचन गर्ने, अनि यो कस्तो आचरण हो भने नि यो। त्यसपछि चिज चाहिँ बिग्रेको। त्यसकारण सबै आफआफ्नो जिम्मेवारीमा फर्किनु पर्यो, सबैले आफआफ्नो जिम्मेवारी बोध गर्नु पर्यो, सबै मान्छे जवाबदेही हुनु पर्यो। समाजप्रतिको जवाबदेहिता, समाजप्रतिको अनुराग, आफूप्रतिको चाहिँ इमान्दारिता र चाहिँ सहकार्य, सहअस्तित्व, सहजीवन, त्यो हो नि त कुरा। अब अहिले त्यो छैन। जीवजन्तुमा पनि सन्तुलन चाहिन्छ, बागमती सफाइ गर्नु पर्यो, टुकुचामा लगेर ढल हालिदिने, वन विनाश, वन जङ्गल सफाचट, सम्पूर्ण बजेट तलब भत्तामा। अनि यो त विनाशको बाटो हो नि त। मैले तथ्याङ्कैबाट भनेको छु, बजेटको 60% चाहिँ तलब भत्तामा, 20% ब्याज तिर्नु पर्यो, 10% घुस कमिसन, बाँकी 10% मात्रै रहन्छ। 100 वर्षमा पनि हाम्रो देशले विकासको फड्को मार्दैन। हेर्नु त अहिले त्यो मेरो घरबाट यहाँ आउँदाको बाटो हेऱ्यो भने यो कुनै जुम्ला हुम्लाको भन्दा पनि विकराल छ। ऊ त्यहाँ बजेट चाहिँ 35 अरब त चाहिँ पेन्डिङ परिरहेछ भनेर सुन्छु म। सहर यस्तो छ, पानीको व्यवस्था यस्तो छ। अनि यो मैले मात्रै देख्ने त होइन होला नि त, अरूले पनि देख्छन् होला नि त। किन देख्दैनन्? सबैले आँखा खोल्नु पर्यो। ठुलो कुरा चाहिँ मैले त त्यो हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।